अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने चारवटा लगानी सेक्टरको कम्पनी र तीनवटा माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी गरी कुल सातवटा कम्पनीहरूले करिब 381 करोड रुपियाँ बराबरको यानि 3 अर्ब 81 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्दैछन्। यी कम्पनीहरूमध्ये हामीले कुनै न कुनै कम्पनीको सेयर 10 किता अवश्य पनि पाउनेछौँ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्न लागेका यी 7 उत्कृष्ट कम्पनीहरू कुन कुन हुन्, यी 7 कम्पनीहरूमध्ये कुन कम्पनीले कति रुपियाँमा र कति किता आइपिओ निष्कासन गर्दैछ, साथै यी कम्पनीहरूले कहिलेसम्म आइपिओ निष्कासन गर्लान् त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरू पनि एकदमै राम्रा कम्पनीहरूको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल यानर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ वरुण इन्भेस्टमेन्ट कम्पनी लिमिटेड। यो कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यमा आइपिओ निष्कासन गर्न लागेको छ। यसर्थ हामीले 1000 रुपियाँ लगानी गरेर यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई 10% हुन आउने आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। वरुण इन्भेस्टमेन्ट कम्पनी लिमिटेडले करिब 24 करोड 75 लाख रुपियाँ बराबरको 24,75,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,47,500 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम भने ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गरिरहेको छ। यो कम्पनी आइपिओ निष्कासन गर्ने लगभग अन्तिम चरणमा पुगेको छ। यो कम्पनीले अब चाँडै नै आइपिओ निष्कासन अनुमति पाउनेछ र आइपिओ निष्कासन गर्नेछ। आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ सिड इनर्जी कम्पनी लिमिटेड। यो कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमै आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेरै 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। सिड इनर्जी कम्पनी लिमिटेडले 100 रुपियाँ अङ्कित मूल्यका दरले 24 करोड 75 लाख 37,500 रुपियाँ बराबरको 24,75,375 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,47,537 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम एनएमबी क्यापिटल लिमिटेडले गरिरहेको छ। आइपिओ निष्कासन गर्न लागेको तेस्रो कम्पनी रहेको छ शिवम होल्डिङ्स कम्पनी लिमिटेड। यस कम्पनीले भने प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दैछ, अर्थात् 100 रुपियाँ अङ्कित मूल्यमा 110 रुपियाँ प्रिमियम थप गरी 210 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्दैछ। यसरी हामीले यो कम्पनीमा भने 2100 रुपियाँ लगानी गरेर मात्र 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले भने 2 अर्ब 43 करोड 60 लाख रुपियाँ बराबरको करिब 1 करोड 16 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 11,60,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम भने सिद्धार्थ क्यापिटल लिमिटेडले गरिरहेको छ। आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा भर्खरै मात्र आवेदन दिएको इन्भेस्टमेन्ट सेक्टरको चौथो कम्पनी रहेको छ Shivshankar hydro investment company limited. यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यमै आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेरै 10 किता सेयर हाट पार्न सफल हुनेछौँ। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। शिवशङ्कर हाइड्रो इन्भेस्टमेन्ट कम्पनी लिमिटेडले करिब 21 करोड रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 21 लाख किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,10,000 जना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनेछन् र कम्पनीले वैदेशिकतर्फ पनि 2,10,000 किता आइपिओ नै निष्कासन गर्नेछ। यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ भने यो कम्पनीले अन्य कम्पनीको तुलनामा आइपिओ अलि ढिलो निष्कासन गर्नेछ। आइपिओ निष्कासन गर्ने छैठौँ कम्पनी र माइक्रो इन्सुरेन्स सेक्टरको पहिलो कम्पनी रहेको छ protective micro insurance company limited. यो कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा 10%ले हुन आउने सेयर निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई निष्कासन गरी अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यो कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्न लागेको छ। यसर्थ हामीले 1000 रुपियाँ लगानी गरेर 10 किता सेयर हात पार्न सफल हुनेछौँ भने प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले 22 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 22,50,000 किता आइपिओ निष्कासन गर्दैछ, जसमा भाग्यमानी 2,25,000 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। र कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पनि 2,25,000 किता आइपिओ निष्कासन गर्नेछ, जसमा 22,500 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। आइपिओ निष्कासन गर्न लागेको छैठौँ कम्पनी रहेको छ star micro insurance company limited. यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले नै आइपिओ निष्कासन गर्न लागेको हुँदा हामीले 1000 रुपियाँ लगानी गरेरै यो माइक्रो इन्सुरेन्स कम्पनीको आइपिओ पनि हात पार्न सफल हुनेछौँ। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि 10%ले हुन आउने आरक्षण कोटामा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई निष्कासन गर्नेछ र अन्तिम चरणमा बाँकी रहेको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले भने करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ नै निष्कासन गर्दैछ, जसमा 2,25,000 जना भाग्यमानी लगानीकर्ताहरूले नै सेयर हात पार्न सफल हुनेछन्। र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई यो कम्पनीले पनि 2,25,000 किता आइपिओ नै निष्कासन गर्नेछ, जसमा 22,500 जना लगानीकर्ताहरूले नै सेयर हात पार्न सफल हुनेछन्। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री परिणयमा एनआइएमबिएस क्यापिटल लिमिटेड नै रहेको छ भने आइपिओ निष्कासन गर्न लागेको इन्सुरेन्स सेक्टरको तेस्रो कम्पनी र सबै सेक्टरमा अन्तिम कम्पनी रहेको छ Liberty micro insurance company limited. यो कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले आइपिओ निष्कासन गर्ने हुँदा 1000 रुपियाँ लगानी गरेरै हामीले 10 किता सेयर हात पार्न सफल हुनेछौँ। लिबर्टी माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले भने पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई 10%ले हुन आउने आरक्षण कोटाको आइपिओ निष्कासन गर्नेछ र बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यस कम्पनीले पनि 100 रुपियाँ अङ्कित मूल्यका दरले 22 करोड 50 लाख रुपियाँ बराबरको 22,50,000 किता आइपिओ नै निष्कासन गर्दैछ र यस कम्पनीमा पनि 2,25,000 जना लगानीकर्ताहरूले नै 10 किताको दरले सेयर हात पार्न सफल हुनेछ भने वैदेशिक तर्फ पनि कुल निष्कासन हुने सेयरको 10%ले हुन आउने 2,25,000 किता आइपिओ नै निष्कासन गर्नेछ भने यो कम्पनीको पनि आइपिओ निष्कासन तथा बिक्री परिणयमा एनआइएमबिएस क्यापिटल लिमिटेड रहेको छ। यसरी आइपिओ निष्कासन गर्ने 7 कम्पनीहरूमध्ये यी 3 माइक्रो इन्सुरेन्स कम्पनीहरूले भने लगभग सँगसँगै आइपिओ निष्कासन गर्न अनुमति पाउने देखिन्छ। यसरी 4वटा लगानी सेक्टरको कम्पनी र 3वटा माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी गरी यी 7 कम्पनीहरूले अब चाँडै नै आइपिओ निष्कासन गर्न अनुमति पाउने भएका छन्। यी 4 कम्पनीहरूमध्ये 6 कम्पनीहरू आइपिओ निष्कासन गर्ने लगभग अन्तिम चरणमा पुगेका छन्। यी 7 कम्पनीहरूमध्ये तपाईँहरू कुन कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।